अङ्कलले चाहिँ पौडी खेल्न कहिले सिक्नुभएको?
म त बचपनमा सानो स्कुलमा त्यो गर्थ्यौँ क्या, त्यो सानो खोलामा खरे खोलामा बारेर पट्टु थिएन नाङ्गै नि,
ए नाङ्गै खेल्नुहुन्थ्यो?
पट्टु खोलेर।
ए होइन, कति वर्षमा हुँदा हो सानै भनेको?
सानै पनि होइन नि, कहाँ ठुलो 9-10।
अनि नाङ्गै नहुनुहुन्थ्यो?
होइन, अब त्यो खोलामा तल जान्थ्यौँ अनि त्यो केटीहरू पनि जाँदो रहेछन्, पछि चाहिँ केटीहरू जाँदो रहेछ र लुकेर हेर्दो रहेछ कि घाममा।
हेलो नमस्ते सबैजनामा, तपाईँहरूलाई स्वागत छ यो हाम्रो यायावर भ्लगमा। आज चाहिँ हामी यहाँ पौडी खेल्न जाँदैछौँ एउटा पोखरीमा भन्दा पनि एउटा ठाउँ छ, खतरा ठाउँ। हाम्रो अङ्कलले चाहिँ त्यहाँ आज स्विमिङ गर्ने भनेर चाहिँ इच्छा प्रकट गर्नु भएर चाहिँ ल है लाग्दिउँ न त एकचोटि चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ हामी एकचोटि आज हामी चेक गरेर आउँछौँ त्यो ठाउँ, होइन अङ्कल?
हेलो नमस्ते
ल तपाईँहरू पनि हेर्नुहोला हाम्रो आजको यो स्विमिङ भ्लग भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला भन्दै हामी अहिले एकछिनमा भेट हुन्छौँ है त। ल साथीहरू।
यो ठाउँ चाहिँ कहाँनिर होला भन्ने तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ। यो ठाउँ चाहिँ न्युजिल्यान्डको टिपुके भन्ने ठाउँ हो। टिपुके भन्ने ठाउँबाट चाहिँ हामी बेफेयर भन्ने ठाउँ जाँदैछौँ। यो चाहिँ बे अफ प्लेन्टीमा पर्दछ। अहिले चाहिँ हामी ठ्याक्कै यो पापामौ भन्ने ठाउँ आइपुगेको छौँ।
घोडा कहाँबाट आयो आयो अनि त्यो काम गर्दा गर्दै बिचमै पो आइपुग्यो त। अन्त फेरि सुपरभाइजरहरू चाहिँ फेरि घोडा खेद्दै आउँदै रहेछन्। अनि त्यही बेलामा
अनि भरे पक्रेर लग्यो कि उता खेदाइदिनु।
होइन, पक्रेर उता कहाँबाट लग्यो होला नि लान चाहिँ। अङ्कलले चाहिँ पौडी खेल्न कहिले सिक्नुभएको?
म त बचपनमा सानो स्कुलमा त्यो गर्थ्यौँ क्या, त्यो सानो खोलामा खरे खोलामा बारेर अनि त्यो बारेर चाहिँ ऊ गर्थ्यौँ बाढी आउँथ्यो बगाउँथ्यो, फेरि गर्थ्यौँ। स्कुलबाट आउँदाखेरि खेल्थ्यौँ क्या, पट्टु थिएन नाङ्गै नि,
ए नाङ्गै खेल्नुहुन्थ्यो?
पट्टु खोलेर।
ए होइन, कति वर्षमा हुँदा हो सानै भनेको?
सानै पनि होइन नि, कहाँ ठुलो 9-10 के अरे 9मा 8मा पढ्दै गर्दा ठुलो
नौमा पढ्दा पनि नाङ्गै नहुनुहुन्थ्यो?
होइन। अब त्यो खोलामा तल जान्थ्यौँ अनि त्यो केटीहरू पनि जाँदो रहेछन्, पछि चाहिँ केटीहरू जाँदो रहेछ र लुकेर हेर्दो रहेछ कि घाममा बाहिर अनि घाममा त्यो चासो भएपछि घाममा माथि सुत्न ढुङ्गामा निस्किन्थ्यौँ, तल दहमा चाहिँ नदेखिने। बेफेयर सिधै होइन हाम्रो के कट्यौँ
ला हो, उल्टो पनि अङ्कल। लु होइन, ऊ परबाट घुमाउँला अब। परबाट घुमेर
बात मार्दा मार्दा मात्रै सक्यो।
बा यो गफले यस्तै हुन्छ क्या, यो कटिहालिन्छ।
अनि भरे त अनि के भएछ भने नि, ढुङ्गामा सुत्न निस्किँदा त माथिबाट हेर्दो रहेछन्, त्यतिका लाउले मरिगयो भने 2-3 दिन स्कुलै गएन, जिस्काइहाल्छ नि स्कुल गयो भने माथि गयो केही फरक पर्दैन।
होइन होइन, केही फरक पर्दैन। अब माथि जाने, माथिबाट अनि राइट भन्नाले पनि अब यो त हामी पर सिधै जानु पर्यो, त्यो माउन्टको चोकबाट चाहिँ हामी फेरि यो टर्न मारेर आउनुपर्छ।
अब उता अर्को उता राइट लाएर फेरि त्यो 70 कि कतिको मात्रै राम्रो जस्तो लाग्यो।
ल हामी फाइनली चाहिँ यो ठाउँमा आइपुगेको छौँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यही हो यो ठुलो लामो हल। यहाँनिर चाहिँ स्विमिङ पनि छ, हट वाटर पनि छ, सोना, यो के के हो अरू धेरै चिजहरू छ। लगभग हाम्रो अर्को साथीहरू पनि आउनुहुँदैछ र हामी चाहिँ यहाँ एकछिन वेटिङमा छौँ। हामी चाहिँ आज एकदमै बबालै मजा गर्ने कुरो छ। हाम्रो साथीहरू अरू साथीहरू पनि आउनुहुँदैछ, त्यही भएर हामी चाहिँ यहाँ एकैछिन पर्ख्यौँ न भनेर। के अरे अङ्कल?
साइकल राख्ने जस्तो कति मजाले
ए यो त हो त,
तल डाउन गरेर
डाउन गरेर यता लामो बाइक पनि राख्ने बनाउने मिल्छ यसलाई, साइकल यो के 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 छ। पहिला उसको पनि थियो नि, स्टिपको पनि यस्तो खालको।
हो, ढल्दो पनि रहेछ क्या यता।
त्यो पनि हुन्छ। ल है ल, स्वागतम है स्वागतम। आमामामा यार, यहाँ Weight गर्दा गर्दा गर्दा
Welcome welcome welcome.
अलिकति लोकेसनमा
ल यो यहाँ हाम्रो सर चाहिँ एकदमै खतरा, उहाँ चाहिँ एकदमै मेन स्विमर हो आजको।
हल्का आफ्टर लङ टाइम पछि I'll try to just warm up my bodies, guys.
A
So see you.
Okay.
होइन
ल है दादा, दादालाई स्वागत है हाम्रो भ्लगमा। यहाँ दादा कतिखेर आउनुहुन्छ भनेर चाहिँ म एकदमै यहाँ वेटमा थिएँ, हजुरको आगमन भयो।
भूमिजी बात मार्दा मार्दा
लु let's go guys, let's go. लु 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 ढिलो नगरी ल।
जाउँ जाउँ ल
अस्तिको पोत चाहिँ यता हो त है।
हैत्तेरी मेरो झोला त यहाँ छुटेछ नि त।
हजुर नौमा
अङ्कलमा नौ क्लासमा पढ्दा
होइन त्यहाँ त ठुलो सेप तल सुन्नु, अनि त्यहाँ दह बारेको थियो, अनि कसैले देख्दैन त्यो भरे त त्यो हामीसँग पढ्ने केटीहरू कहाँ पौडी खेल्नु भनेर हेरेर आउँदो रहेछ, ढुङ्गामा सुत्न तातोमा सुत्न गएको माथि हेर्दा स्कुलै जाँदैन, लाज पनि 3 दिन स्कुलै जाँदैन।
नौमा अरे। फर्स्ट यहाँ पनि पाउँछ नि राजन दाइ।
कति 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 दिन अरे अङ्कल स्कुल बन्द भयो अरे?
3 दिन भएको यो बाघले
यताबाट हो। इन्ट्री होइन, सिधै अब यतैबाट हो सुरु गर्ने नि।
हामी चाहिँ प्रवेशद्वारबाट प्रवेश गऱ्यौँ, भित्र पस्यौँ। भित्र पसेर चाहिँ 8 जनाको टिकट गऱ्यौँ। 8 जनाको टिकट गरेपछि चाहिँ त्यहाँबाट हामी भित्र छिर्यौँ। भित्र आउँदाखेरि त यहाँ एकदमै बबाल, एकदमै सुन्दर, राम्रो एउटा छानोभित्र नै धेरै कुराहरू पाइयो। त्यही पनि पौडी खेल्ने ठाउँमा त पुरै समुद्रको जस्तो छाल आउँदो रहेछ यहाँनिर। एकदमै खेल्दाखेरि चाहिँ एडभेन्चर फिल हुने, अनि सोना अनि हट वाटर, चिप्लेटी, धेरै कुराहरू। त्यसपछि हाम्रो अङ्कल त फर्स्ट टाइम चाहिँ यो कृत्रिम पोखरीमा जानुभएको, उहाँ त एकदम उफ्रेर एकदमै रमाइलो गर्नुभयो हाम्रो अङ्कलले। उहाँ चाहिँ हाम्रो काजी साहब, बस्नेत काजी साहब, उहाँ चाहिँ काठमाडौँबाट पौडी खेल्नका लागि चाहिँ न्युजिल्यान्ड आउनुभएको छ। उहाँ चाहिँ एकदमै अब्बल हुनुहुन्छ पौडी खेल्नका लागि, आफ्नो प्रस्तुति दिइराख्नु भएको छ।
Yes! Wow, what a wow! You on the line.
यता हाम्रो अङ्कल आन्टीको चाहिँ युगल जोडीले चाहिँ एकदमै मजाले चाहिँ पौडीको अनुभव लिइराख्नु भएको छ। उहाँहरूसँग चाहिँ झापाको माईधारको किनारमा चाहिँ खेलेको प्रशस्त अनुभव रहेको छ उहाँहरूसँग चाहिँ। त्यो भएर पनि एकदमै राम्रो मजा लिइराख्नु भएको छ अङ्कल आन्टीले। र यतापट्टि हुनुहुन्छ अर्को चखेवाको युगल जोडी। उहाँहरू चाहिँ एकदमै युगल जोडीको चाहिँ ज्वलन्त उदाहरण पनि हो। र हाम्रो यता सर हुनुहुन्छ, उहाँ हाम्रो बस्नेत काजी सर, उहाँसँग चाहिँ पौडीको चाहिँ अझ कोशीमा सप्तकोशीको बाँधमा खेलेको उहाँसँग अनुभव छ। उहाँ चाहिँ पुरै डाइभ हान्नलाई चाहिँ तयार भएर चाहिँ उभिराख्नु भएको छ। उहाँ चाहिँ एकदमै खतरा बाकेटी पनि हान्नुहुन्छ। उहाँ चाहिँ आफ्नो पालो कतिखेर आउँछ भनेर चाहिँ कुरिराख्नु भएको छ। ल ल ल ल है, डाइभ हानिदिनु भयो, उहाँले पनि जम्प हानिदिनु भयो।
ल हाम्रो साथीहरूले चाहिँ
फाइनली अब आज राम्रो चाहिँ भयो।
फाइनली आज चाहिँ हामीले आजको डोज पुगिसकेको छ हाम्रो।
आजको आज यहाँ बाहिर यहाँको।
हामी चाहिँ अब नेक्स्ट टाइम मिलाएर कहिले हुन्छ यहाँ छ, यो यताबाट हो, एक्जिट यहाँबाट होला। एकदम बबालै रमाइलो भयो, एकदमै खत्रै भयो
हाँ जी, हाँ जी, उसको वो ऐसा पे कर दिया बिल उसको बनाएको, उसको माइनस करके।
आजको हाम्रो स्विमिङ। Bye, thank you. ल अङ्कल, आजको कस्तो रह्यो त आजको पौडी खेलाइ?
आजको एकदम बबाल।
पुरै उता के अरे हाम्रो माईमा खेले जस्तो कि भयो, माईको नहरमा।
एकदम रमाइलो, एकदम अब माईमा खेलेको अलगै हो, यो बेग्लै रमाइलो हो। माईमा चाहिँ अब तपाईँको होइन, यहाँ चाहिँ सबै सङ्घोलमा खेलियो कि बहुत रमाइलो।
माईमा खेल्न त अब अलिक खत्रै हुनु पनि हुनु पर्यो होइन।
यहाँ पानी धेरै रमाइलो।
ल ठिक छ। हाम्रो खेम अङ्कलको
मेरो एकदम बबाल, यहाँभन्दा रमाइलो हुने ठाउँ छैन होइन। एकदम उल्टी सुल्टी सब हानियो होइन, बाख्री साख्री सब हानियो, एकदम बबाल रमाइलो।
बाकेटी साकेटी। हाम्रो दादाको दुई शब्द भनिदिनु पर्यो।
एकदम रमाइलो, एकदम रमाइलो, धेरै राम्रो, एकदम excellent, very good, very relax, very very.
आन्टीले पनि माथिबाट हान्नुभयो? ए हाम्रो यता गोमा आन्टीको दुई शब्द।
मैले चाहिँ हानिनँ, मैले चाहिँ
आन्टीको नर्मल मात्रै भयो। 60 70 60 70 कटेका बच्चा बच्ची,
ल ठिक छ, नेक्स्ट टाइम चाहिँ अब खतरा हान्नुपर्छ।
60 70 कटेका मात्रै बच्चा बच्ची छन् मेरो भनेर भने। ए त्यहाँनिर भिडियो अलाउड थिएन अरे, अनि आफ्नो बच्चा बच्चीको मात्रै खिचै भन्ने अरे, अनि अँ हुन्छ 40 50 60 70 कटेका मात्रै बच्चा बच्ची छन् भनेर।
Well, thank you very much being with us, guys. I'm really enjoy, and it was a wonderful time.
Yeah, thank you.
And we enjoy. I hope everybody will get to enjoy.
Thank you for joining us.
We get fresh mind. होइन त, त्यही होइन त, के कसो गाइजहरू?
होइन एकदम एकदम एकदम।
ल है साथीहरू, पौडी खेलेर हामी चाहिँ स्विमिङ पुलभन्दा बाहिर आइसकेको छौँ। तपाईँहरूले पनि भिडियोलाई अन्तिमसम्म हेरेर रमाइलो मान्नुभएको होला, रमाइलो गर्नुभयो होला। र यस्तै यस्तै भिडियोहरू फेरि हेर्नका लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। यति भन्दै तपाईँहरूको दिन पनि जय होस्, सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला।
यति भन्दै अर्को भिडियोमा फेरि पनि भेटौँला साथीहरू। त्यतिन्जेलसम्मको लागि हस्त नमस्ते, बाई बाई,